सरकारले पेट्रोलियम पदार्थको बढ्दो खपत र आपूर्तिमा देखिएको असन्तुलनलाई मध्यनजर गर्दै सरकारी कार्यालय र शैक्षिक संस्थामा सातामा 2 दिन शनिबार र आइतबार बिदा दिने निर्णय गरेको छ। आइतबार बसेको मन्त्रिपरिषद बैठकले पेट्रोलियम पदार्थको आपूर्तिमा उत्पन्न असहज अवस्थाका कारण 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको हो। मध्यपूर्वमा चुलिएको तनावका कारण अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य आकाशिएपछि विभिन्न देशले नागरिकलाई राहत दिन कर कटौतीदेखि अनुदानसम्मको नीति अघि सारेका छन्। नेपालले भने खपत नियन्त्रणतर्फ ध्यान केन्द्रित गर्दै बिदाको विकल्प रोजेको हो। सरकारका प्रवक्ता समेत रहेका शिक्षा, विज्ञान तथा प्रविधि, युवा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले सोमबारदेखि लागू हुने गरी यो निर्णय गरिएको जानकारी दिएका हुन्। यो सँगै सोमबारदेखि शैक्षिक संस्था बाहेकका कार्यालयको समय 9 बजेदेखि 5 बजेसम्म लागू भएको छ।
पेट्रोलियम आपूर्तिमा उत्पन्न असहजताका कारण 82 चैत 23 गतेबाट लागू हुने गरी सरकारी कार्यालय तथा सम्पूर्ण शैक्षिक संस्थाहरूमा शनिबार र आइतबार बिदा दिने तथा शैक्षिक संस्था बाहेक उल्लेखित कार्यालयहरूको कार्यालय समय 9 देखि 5 बजे कायम गर्ने। डिजेल तथा पेट्रोल गाडीलाई विद्युतीय गाडीमा परिवर्तन गर्नका लागि आवश्यक कानुनी व्यवस्था मिलाउने।
पश्चिम एसियामा जारी तनावका कारण पेट्रोलियम पदार्थको आपूर्ति श्रृङ्खला प्रभावित बनेको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य बढ्दा नेपालमा पनि त्यसको असर देखिसकेको छ। हाल नेपालमा पेट्रोलको मूल्य प्रति लिटर 202 रुपैयाँ र डिजेल एवं मट्टीतेलको मूल्य प्रति लिटर 182 रुपैयाँ पुगिसकेको छ। इन्धन महँगीले जनजीवन प्रभावित भइरहेका बेला सरकारको यो निर्णयलाई तत्कालीन राहतका रूपमा हेरिएको छ। यता इन्धन खपत कम गराउन नेपाल आयल निगमले सार्वजनिक तथा अत्यावश्यक सेवाका सवारी साधन बाहेक सरकारी तथा निजी सवारी जोर–विजोर प्रणालीमा सञ्चालन गर्न पनि सरकारलाई सुझाव दिएको बताएको छ। यस्तै सातामा 2 दिन बिदा दिने निर्णयलाई उपभोक्ताले सहयोग गर्नुपर्ने निगमले जनाएको छ। त्यस्तै बिदा पायौँ भनेर घुम्न नजान र जसरी भए पनि इन्धन खपत कम गर्नेतर्फ लाग्न पनि निगमको आग्रह छ। निगमले आइतबार थप बिदा हुने भएपछि करिब 10% इन्धन खपत कम हुने आकलन गरेको जनाएको छ। निगमका अनुसार मुलुकमा दैनिक 25 लाख लिटर पेट्रोल, 50 लाख लिटर डिजेल खपत हुँदै आएको छ। तर अब थप एक दिन बिदा हुने भएपछि पेट्रोल र डिजेलको कुल उपभोगको 10% अर्थात् 7,50,000 लिटर इन्धन बचत हुने अनुमान निगमको छ। निगमका अनुसार अहिलेको मूल्य अनुसार दिनको 90 करोड 37 लाख 50 हजार रुपैयाँ डिजेल खपत हुन्छ भने 50 करोड 18 लाख 75 हजार रुपैयाँको पेट्रोल खपत हुन्छ। यसरी दिनको 1 अर्ब 40 करोड 56 लाख रुपैयाँको इन्धन खपत भइरहेको छ। आइतबार थप बिदा हुने भएपछि एक दिनको इन्धन खपत मूल्य जोगिने सरकारको आकलन छ। तर यता सरकारले ठूलो परिमाणमा इन्धन खपत घटाउन र पैसा जोगाउन भने सवारीमा जोर–विजोर प्रणाली नै लागू गर्नुपर्ने यातायात विज्ञहरूको भनाइ छ। यद्यपि विश्वभर ऊर्जा सङ्कटका बेला आइतबार सार्वजनिक बिदा दिने निर्णय अहिलेको आवश्यकता भएकाले सकारात्मक रूपमा लिनुपर्ने कतिपयको तर्क छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा सुदीक्षा मैनाली, काठमाडौँ।